आहा, कस्तो राम्री केटी रहेछ, मेरो सपनाकी राजकुमारी यही हो। ओ के छ हौ दोस्त,
के छ छोलक बहादुर, बस्न यता।
मेरो नाम नै थाहा छैन कि हौ?
मैले थाहा भएको नामै छोलक बहादुर हो, अब अरू त के भन्नु। बस
ल ल ठिक छ। के छ नि हौ हल्ली चल्ली, के गर्दै हो?
के भन्नु र, एकदम ठिक छ।
ठिक छ है। अनि यो मोबाइलमा पुरै व्यस्त हो?
मोबाइलमा व्यस्त भन्नु कि अब फेसबुकमा व्यस्त भन्नु?
आज चाहिँ एउटा यसो हुन्छ नि मनको कुरो चाहिँ भावना व्यक्त गरौँ भनेर आएको हो।
के छ त नि छोलक बहादुरको के छ त मनको कुरा भन्न, अब सेयर गर्न।
यस्तो हुन्छ कि अब एउटा हुन्छ नि यो केटी भन्ने चिज छ नि, मलाई चाहिँ एउटा केटी असाध्यै मन परेको छ, अनि त्यसले चाहिँ फेरि मलाई बाल दिन्न कि त्यो केटीले।
के एउटा मैले के गर्नु पर्यो त अब?
छ छे एउटा केटी
हेर्दै त अब बाख्रा पाठाले जङ्गलतिर खेल्ला जस्तो छ ज्यान हुलिया हेऱ्यो भने अनि कसरी हेर्छ त? हामी जस्तो हुनु पर्यो नि अलिक जेन्टल।
ए होलिया यतिको ह्यान्डसमै छु त म। त्यो केटी चाहिँ कसरी पट्याउने क्या, त्यो एउटा आइडिया भनौँ।
आइडिया कसरी हुन्छ अब? मेरो त अब घरमा पनि छ होइन, बाहिर एउटा एक्स्ट्रा पनि छ।
त्यही त हो, बनाएको चाहिँ कसरी एक्स्ट्रा घरमा त्यो भनौँ न पहिला, कहाँबाट आउँछ के त्यस्तो आइडिया, कहाँबाट फुर्छ कि त्यस्तो?
बनाएको अब कसरी भन्नु अब?
यस्तो आइडिया फुर्ने मान्छेलाई त फेरि अमेरिकाको नासाले तान्छ त। अहिले त्यो साँच्चै के फेसबुक भन्ने आएको छ अरे कि, त्योबाट नि केटी पटिन्छ अरे। एउटा मेरो नि लु फेसबुक यहाँ यसो हालिदिउ न, फेसबुक हालिदिनु पऱ्यो क्या।
नाम पनि छोलक बहादुर, फोन नि छोले ताराको पुगेपछि नि यसमा फेसबुक चल्छ त, हाम्रो जस्तो हुनु पर्यो नि।
ए चल्दैन यसमा? यसमा अमेरिकाबाट फोन आउँछ।
कसले चल्छ भन?
अस्ति भर्खर त्यहाँ मेरो एउटा साथीको अङ्कलको काकाको छोराको भतिजाले गरेको थियो। हजुर त देखिरहेको हो, एक्स्ट्रा चाहिँ हामी हेरिदिउँ न त के रहेछ के त्यस्तो एक्स्ट्रा कस्तो रहेछ हेरिदिउँ न त एकचोटि,
एक्स्ट्रा हेर्ने हो त। यहाँ हेर्ने, अहिले फेरि फिदा भएर यहीँ ढलिस् भने हेर्ने हो।
हेरिदिउँ न हेरिदिउँ।
यहाँ हेर्ने कस्तो छ त?
हो रहेछ, माने यार मैले तिमीलाई माने ल, आमामामा एकदम माने।
अर्काको गर्लफ्रेन्डलाई धेरै आँखा अहिले एक भ्याग दिएर उक्लुकै सुताइदिन्छ।
लात्ताले दिएर सुताउँछु होइन, हेर्दै जा न कसले सुताउँदो रहेछ थाहा पाइहाल्छस् नि, आज एक दुई दिनमै थाहा पाउँछस्। ओहो भाउजू नमस्ते।
ओहो हिरो भाइ आउनुहोस् न, बस्नुहोस्। कति ह्यान्डसम भएर आउनुभएको हौ।
बच्चैदेखि म ह्यान्डसमै हो नि त,
केटी त लाइन लागिरह होला है।
केटीहरू त लाइनै लागेको थिएन, तर के गर्नु आफूले लाइन लागेको केटीलाई अर्कैले लाइन लगाइसक्यो।
कसले त्यसो गर्यो भन न।
अनि हाम्रो हलन्ते दाइ चाहिँ खोइ नि?
उहाँ अफिस जानुभएको छ।
ए अफिस, हलन्ते दाइ अफिस, नाम त हलन्ते, उसले कति हल्लाइसक्यो, एउटा अफिसतिर हल्लाउने, तपाईँलाई घरमा हल्लाउने।
अनि कहाँ जान्छ त अफिस नगए? के भन्छ यो भाइ? त्यस्तो नचाहिँदो कुरा नगर न तिमी पनि।
मलाई थाहा थियो कि हाम्रो भाउजूले यस्तै कि अब दाइ चाहिँ उता हल्लाइराख्ने है अफिसमा, अनि भाउजूलाई यता घरमा हल्लाउने, त्यही भएर तपाईँले पत्याउनुहुन्न भनेर मैले एउटा फेसबुक चल्ने मोबाइल शुद्ध किनेर यहाँ सबुतसहित आएको छु। ल यो फोटो हेर्नुहोस् त।
यो त अफिस जाने भनेर यस्तो गरेर हिँडेको को केटी हो यस्तो रे?
अन्त गर्दैन नि त हलन्ते दाइले, अब के थाहा मलाई हलन्ते दाइले। यी
यसको त पकोस् न, घर मात्रै आओस्, मैले जानेको छु यसलाई त।
तैँले धेरै हल्लाइस् हलन्ते, भित्र एउटा बाहिर एउटा होइन। अब हेर तेरो स्वास्नीले तँलाई कसरी हल्लाउँछ।
यो को हो? यो को हो? यो केटी हो अफिसको स्टाफ रे।
मेरो अफिसको स्टाफ।
तँलाई चाहिँ के को मतलब? मेरो हुनेवाला श्रीमान हो।
के रे तँलाई? त घरमा आइज अनि मैले जानेको छु। त कहाँ हिँडेको? तँलाई घर त आउनु पर्दो रहेछ नि हँ। तँलाई त कहाँ हिँडेको? कहाँ छिटो लागेको? छिटो आइज यहाँ आइज, म कुरा गर्नु छ, छिटो आइज, आइज यहाँ आइज, यहाँ आइज, तँसँग एउटा कुरा गर्नु छ, आइज आइज यहाँ बस।
के गर्छ यो? किन के कुरा? ल किन किन के काम गर्छ? छोड्न त किन?
त्यो केटी को हँ? भन्नु न, को केटी?
को केटी कहाँबाट आयो?
कहाँ आयो रे? मैले मेरो आफ्नो आँखाले देखिरहेको छु।
को केटी? त्यो त अफिसको स्टाफ भनिरहेको त अघि, किन बारम्बार त्यही कुरा गरिरह?
अफिसको स्टाफ हुँदैन, अफिसको स्टाफसँग त्यसरी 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 हिँड्छ अफिसको स्टाफसँग हँ? त्यसरी हिँड्छ?
अनि त्यसरी अठ्यायो अनि के गर्नु? फर्स्टचोटि अनि अठ्याइहाल्यो म त।
पछि आफूले नअट्दै अरूले अठ्याउँछ हँ? घरमा बुढी भए भए दिमाग खुस्केको छ।
दिमाग, मेरो दिमाग ठिकै छ त। कसको खुस्कियो रे? कहाँबाट खुस्किएछ?
बहाना बहाना बनाउँछस्। तँलाई त्यो केटी चाहिन्छ कि म चाहिन्छ भन्, फाइनल गर, नत्र म तेरो छाला काटेर नुन खुर्सानी लाउँछु, बुझिस्? तँलाई तेरो घरमा बस्नु पनि छैन मलाई, तेरो अनुहार हेरेर। तँलाई
बस न बेबी, मलाई तिमी चाहिन्छ के? प्लिज तिमी चाहिन्छ मलाई।
म चाहिन्छ भने किन त्यो केटीसँग हिँड्छस् त? किन त्यो केटीसँग?
को केटी? त्यो अफिसको स्टाफ भनिरहेको छु मलाई, तिमी चाहिँ आइसक्यो प्लिज।
अफिसको हिसाब सिसाब जान्दिनँ म तँलाई।
त्यो केटी को रहेछ? आज मलाई त्यसले गालामा झाप्पड हानेर गई। म एकचोटि बुझ्छु उसैसँग कल गरेर। फोन बिजी, फोन काटेर बस्छ, फोन पनि रिसिभ गर्दैन, फोन काटेको काटै गर्छ। आखिर त्यसले मेरो जिन्दगीमाथि त खेलवाड गरिसक्यो र म अरू कसैको पनि हुन सक्दिनँ। के कारण रहेछ? म एकचोटि उसको घरमा गएर बुझ्छु।
अबदेखि तपाईँलाई होइन त्यो केटीसँग हिँडेको देख्यो भने राम्रो हुँदैन, बुझ्नुभयो नि? होससँग बस्नु।
को केटी भन्छ खालि केटी केटी।
हिँड्ने बेला आँखा देखिनस् अनि तेरो केटी।
घरमा को हुनुहुन्छ? मैले तिमीलाई बारम्बार कल गरेँ, तिमीले फोन किन रिसिभ गरेनौ? मेरो शरीरमाथि त खेलवाड गर्यो गर्यो, फोन पनि रिसिभ गर्न छोड्यो होइन?
को हो र तिमी? किन फोन रिसिभ गर्नु त? म तिमीलाई चिन्दिनँ।
के अरे चिन्दिनँ भन्छस्? तँलाई त दुइटालाई मैले अस्ति देखेको थिएँ, हो कि होइन?
म चिन्दैन क्या उसलाई,
त्यसो नभन न बेबी, अस्ति गोदावरीमा मेरो काखमा सुतेर बदाम खाएको बिर्स्यो?
मलाई थाहा भएन।
के भनिस् रे नकचरी? त अर्काको घरमा आएर धेरै मेरो बुढा ताक्ने होइन नि, बुझिस्?
तै नकचरी होस्, त नकचरी चाहिँ हामी दुई बिचको मामिलामा आएर बोल्ने त को होस्?
के भनिस् रे, के भनिस् रे? जे पाइ त्यो।
भाग केटा भागै, यो मौका इधर जुदिन जुदोस्, मरे नि मरोस्। भाग केटा भाग।
आया छोडिदिनु न दिदी, भयो।
छोड छोड छोड, मलाई पनि दुखिसक्यो, छोड छोड छोड।
पहिला राम्रोसँग कुरा सुन्नुहोस् मेरो, अनि त्यसपछि बल्ल झगडा गर्नुहोस्। मलाई थाहा थिएन कि तपाईँ उहाँको श्रीमती हो भनेर, त्यसैले त्यसको लागि मलाई माफ गरिदिनु होस्।
तिम्रो कुरा मैले राम्रोसँग बुझेँ। तिमीले पनि कदम राख्नुभन्दा अगाडि सोचेर विचार गरेर गर्नु पर्थ्यो। महिला भएर महिलाको भावना बुझिसकेँ मैले। त्यसले दुईजना केटीको जिन्दगी बर्बाद गरेको छ, तर त्यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, बुझ्यौ?
जे हुनु भइसक्यो दिदी, अब हामी दुईजना मिलेर त्यसलाई राम धुलाई हनुमान फुलाई गर्नुपर्छ।
हो ठिक भन्यो तिमीले।
बल्ल बाँच्यो तिनीहरू दुईजनाको बिचबाट। तिनीहरू दुईजना मरे नि मरोस्, अब त बाँच्यो। फेरि आज मार्ने भयो आज यो दुईटाले मलाई। अब
बेबी ढोका खोल न।
यहाँ लुकेर बस्छ, यसलाई।